10 वर्ष लामो सशस्त्र द्वन्द्वका क्रममा कसैले घरबास गुमाए, कसैले आफन्त गुमाए, कसैले छोराछोरी गुमाए त कसैले श्रीमान गुमाए। तिनै मध्येको एक हुनुहुन्छ सल्यानकी लीलादेवी कंवर। उहाँ 24 वर्षको हुँदा 2059 साल भाद्र 27 गते राज्य पक्षबाट श्रीमान मारिनुभयो। श्रीमान गुमाउँदा सानी छोरी 9 महिनाकी थिइन्। आज पनि श्रीमानको अभावसँगै राज्यले दिन नसकेको राहतको प्रतीक्षामा हुनुहुन्छ। श्रीमानले परिवर्तनका लागि बलिदान दिए पनि नेता र सरकारमा पुग्नेहरूले नबुझेको गुनासो गर्नुहुन्छ।
म जस्ता हजारौँ श्रीमतीहरूका सिन्दुर पोछेका छन् र उहाँहरूले सोचेका जतिको बलिदान बगाएका जतिको प्रत्यक्ष भएन। अहिले अब सरकारमा भए पनि अब सरकार त भयो, अब पार्टीलाई मात्रै पनि के दोष दिउँ र अनि सरकार अनि पार्टी लागेर पनि अहिले हाम्रो परिवर्तन खासै भएन।
डबली परिवारका श्रीमान पनि 25 वर्षदेखि बेपत्ता हुनुहुन्छ। 2058 साल फागुन 19 गते घरबाट कपडा सिलाउन भनी दाङ हिँड्नुभएका उहाँ कपुरकोटबाट बेपत्ता हुनुभयो। अहिलेसम्म न त काजक्रिया गर्नुभएको छ, न त मृत्यु दर्ताको प्रमाणपत्र छ, जसले गर्दा राज्यबाट पाउने सामाजिक सुरक्षा जस्ता सेवाबाट वञ्चित हुनुहुन्छ।
कपुरकोटबाट बेपत्ता पारेका हुन्। त्यतिखेर मेरो छोरो 1.5 वर्षको थियो। यत्रो वर्ष भइगयो, केही थाहा छैन। सरकारले पनि हामीलाई हेर्दैन, हाम्रो मृत्यु दर्ता पनि छैन। अब छोराछोरी ठुल्ठुलो भइगयो, नाति नातिना भइगयो, अनि आजसम्म केही थाहा तिथि छैन।
20 वर्ष पुग्दा पनि सल्यानका धेरै द्वन्द्व पीडित परिवारका लागि त्यो घाउ आज पनि उस्तै छ। घाइते अपाङ्गहरू उपचारको पर्खाइमा छन् भने बेपत्ता परिवार लास र सासको पर्खाइमा छन्।
लास केही देख्न पाएनौँ क्यारे यता वर्षसम्म। नै काजकिरै गर्न पाएको छैनौँ। कतै भए आउँछन् कि आउँछन् कि भन्ने लाग्छ क्यारे।
यत्रो वर्षसम्म हुँदाखेरि पनि भरण पोषण भत्ताहरू जो पाउनुपर्ने वास्तविक द्वन्द्व पीडितहरूले अहिलेसम्म पाएका छैनन् र अवास्तविक द्वन्द्व पीडितहरूको प्रत्येक महिना मासिक 2000 को हिसाबले बुझिरहेका छन्, खाइरहेका छन्। तर हामीहरूका फाइलहरू अहिलेसम्म भएका पनि कता गए बेपत्ता छन्।
जिल्लामा द्वन्द्वकालमा घाइते, अपाङ्ग र घरबार विहीन बनेका पीडितहरूको संख्या भने अझै स्पष्ट छैन। कसैले राहत पायो, कसैले पाएन, कतिपयले आवश्यकता परे पनि उजुरी दिन सकेनन्। जिल्ला प्रशासनको तथ्याङ्क अनुसार सशस्त्र द्वन्द्वको समयमा सल्यानका 314 जना मारिएका थिए भने 750 जना घाइते र 45 जना बेपत्ता थिए। यी सबैले राहत पाएका छन् भने 33 जनाले जीवन निर्वाह भत्ता पाइरहेका छन्।
नयाँ एप्लिकेन्टहरू, आवेदकहरू दाबी गरेर आउनुभयो भने हामीले चाहिँ उहाँलाई प्रमाण कागजसहित गृह मन्त्रालयमा पठाउँछौँ। त्यो सूचीमा थप गर्ने अधिकार फेरि हामीलाई हुँदैन, जिल्ला प्रशासनलाई हुँदैन। र सबैलाई जानकारी भएको कुरा के भने नेपालको संविधान अनुसारै बेपत्ता पारिएको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोग पनि गठन भएर अहिले क्रियाशील छ। कतिपय विषयहरू चाहिँ सूचनाको आधारमा पीडित पक्ष नै सिधै आयोगमा जाने पनि विकल्पहरू छ।
शान्ति प्रक्रियाको कागजी यात्रा अघि बढ्यो, तर विस्थापनका चिन्तन, आफन्तको अभाव र राहतका अधुरा बाचा यी सबैको बोझ बोक्दै उनीहरू अझै पनि सम्झनाभन्दा बढी सङ्घर्षमा बाँचेका छन्। दुई दशकपछि पनि न त उनीहरूलाई प्रश्नको पूर्ण जवाफ मिल्यो, न त न्यायको ढोका खुल्यो। कान्तिपुर समाचारका लागि सरिता चलाउने, सल्यान।